नेपालको आफ्नै सिङ्गिङ रियालिटी सो वाइवाई नेपाल स्टारको इटहरी अडिसनबाट 15 जना प्रतियोगीहरू दोस्रो राउन्डका लागि छनौट भएका छन्। दोस्रो राउन्डका लागि छनौट भएका प्रतियोगीहरूको जानकारी दिने उद्देश्यले तयार पारिएको यस भिडियो सिरिजको यो 21औं भाग हो। यस भागमा इटहरी अडिसनबाट छानिएका थप 10 जना प्रतियोगीहरूका बारेमा चर्चा गर्दैछौँ। यस भागमा भूषण खतिवडा, रोशन श्रेष्ठ, सुमन नेपाली, राज विश्वकर्मा, अनिलजङ आचार्य, विशालदेव श्रेष्ठ, शोभा तामाङ, निशा कार्की, लेखराज ढकाल र सिद्धान्त खड्काका बारेमा चर्चा गर्दैछौँ। अन्य प्रतियोगीहरूका बारेमा जान्न हाम्रो च्यानलका थप भिडियोहरू हेर्नुहोस्। भूषण खतिवडा। नेपाल स्टारमा दोस्रो चरणका लागि इटहरीबाट छानिएका छैटौं प्रतियोगी हुन् भूषण खतिवडा। नेपाल आइडलको मञ्चमा पनि चर्चा कमाएका भूषणले नेपाल स्टारमा पनि दमदार प्रस्तुति दिएका छन्। झापा निवासी भूषण विभिन्न साङ्गीतिक कार्यक्रममा पनि व्यस्त भइरहेका छन्। भूषणका केही गीतहरू पनि सार्वजनिक भइसकेका छन्। उनका सार्वजनिक भएका गीतहरू पनि चर्चित छन्। उनले नेपाल स्टारको अडिसनमा मैले पुण्य मन पराए बोलको गीत गाएका थिए। पहिलो गीतमा निर्णायकलाई प्रभावित पार्न सफल भएका भूषणले दोस्रो पटक जन्म दिने आमा बोलको गीत गाएका थिए। उनी सोही गीतबाट दोस्रो राउन्डका लागि प्रवेश गरेका हुन्।
तिमी रोएको पल तिमीलाई हँसाउन नसकुला, तर तिमीसँगै म रोइदिन सक्छु। मृत्युको कुनै पल तिमीलाई बचाउन नसकुला, तर तिमीसँगै म मरिदिन सक्छु।
रोहन श्रेष्ठ। नेपाल स्टारमा दोस्रो चरणका लागि इटहरीबाट छानिएका सातौं प्रतियोगी हुन् रोहन श्रेष्ठ। धरानमा बसोबास गरिरहेका रोहनको स्थायी घर तेह्रथुम म्याङलुङमा पर्छ। करिब 4 वर्षदेखि धरानमै बसेर अध्ययनसँगै सङ्गीत क्षेत्रमा पनि क्रियाशील रहेका रोहनका केही कभर गीतहरू सार्वजनिक भइसकेका छन्। उनले अडिसनमा मेरी आमा बोलको गीत गाएका थिए। उनी सोही गीतबाट दोस्रो राउन्डका लागि छनौट भएका हुन्। सुमन नेपाली। नेपाल स्टारमा दोस्रो चरणका लागि इटहरीबाट छानिएका आठौं प्रतियोगी हुन् सुमन नेपाली। बेलबारी निवासी सुमन हाल विराटनगरमा अध्ययन गर्दैछन्। उनले अडिसनमा हारे बोलको गीत गाएका थिए। उनले दोस्रो पटक सुन साइली र तेस्रो पटक हेर्दा राम्रो माछा पुछ्रे बोलको गीत गाएका थिए। उनी सोही गीतबाट दोस्रो राउन्डका लागि छनौट भएका हुन्। राज विश्वकर्मा। नेपाल स्टारमा दोस्रो चरणका लागि इटहरीबाट छानिएका नवौं प्रतियोगी हुन् राज विश्वकर्मा। मोरङको शनिश्चरे निवासी राजले म बाँचेकै बोलको गीत गाएका थिए। उनी सोही गीतबाट दोस्रो राउन्डका लागि छानिएका हुन्। अनिलजङ आचार्य। नेपाल स्टारमा दोस्रो चरणका लागि इटहरीबाट छानिएका दशौं प्रतियोगी हुन् अनिलजङ आचार्य। इलाम निवासी अनिल लाइभ कन्सर्टहरूमा पनि सहभागी भइरहेका छन्। होटलमा कार्यरत अनिल सङ्गीतमा निकै रुचि राख्छन्। उनले अडिसनमा बाबुको जुङ्गो बोलको गीत गाएका थिए। उनी सोही गीतबाट दोस्रो राउन्डका लागि छनौट भएका हुन्।
धेरै दिनबाट यहाँ शून्यता कालो बादल छाएको जस्तो। ए साथी तिमी कहाँ छौ भन न, लामो दिनहरू काट्न नै गाह्रो।
विशालदेव श्रेष्ठ। नेपाल स्टारमा दोस्रो चरणका लागि इटहरीबाट छानिएका 11औं प्रतियोगी हुन् विशालदेव श्रेष्ठ। विभिन्न साङ्गीतिक कार्यक्रमहरूमा सहभागी भइरहने विशालका केही ओरिजिनल गीतहरू पनि सार्वजनिक भइसकेका छन्। उनले अडिसनमा हरेक शब्दको बोलको गीत गाएका थिए। उनी सोही गीतबाट दोस्रो राउन्डका लागि छनौट भएका हुन्। शोभा तामाङ। नेपाल स्टारमा दोस्रो चरणका लागि इटहरीबाट छानिएकी 12औं प्रतियोगी हुन् शोभा तामाङ। शोभाले यसअघि स्टेट वान सिङ्गिङ आइडलबाट पनि चर्चा कमाएकी थिइन्। उनी उदयपुर निवासी हुन्। शोभाले अडिसनमा यस्तै रहेछ बोलको गीत गाएकी थिइन्। उनी सोही गीतबाट दोस्रो राउन्डका लागि छनौट भएकी हुन्।
बाँसुरी धुन एनीलाई देउराली डाँडैमा, मायाले मेरो सम्झनीलाई देख्छु म सपना।
निशा कार्की। नेपाल स्टारमा दोस्रो चरणका लागि इटहरीबाट छानिएकी 13औं प्रतियोगी हुन् निशा कार्की। उनले अडिसनमा पोखिएर घामको झुल्का बोलको गीत गाएकी थिइन्। पहिलो गीतबाट निर्णायकमा प्रभाव नपरे पनि उनले दोस्रो गीत गाएकी थिइन्। उनले दोस्रो पटक डुबिरहन देऊ मलाई बोलको गीत गाएकी थिइन्। उनी सोही गीतबाट दोस्रो राउन्डका लागि छनौट भएकी हुन्।
लेखराज ढकाल। नेपाल स्टारमा दोस्रो चरणका लागि इटहरीबाट छानेका 14औं प्रतियोगी हुन् लेखराज ढकाल। मोरङको उर्लाबारी निवासी लेखराजले सानैदेखि रेडियो सुन्दै सङ्गीतप्रतिको लगाव विकास गरेका हुन्। उनी सङ्गीत क्षेत्रमा सक्रिय भएर लागिरहेका छन्। उनले अडिसनमा कसको माया बोलको गीत गाएका थिए। उनी सोही गीतबाट दोस्रो राउन्डका लागि छानिएका हुन्।
जीवन भनौँ त घात छ, मृत्यु भनौँ त श्वास छ, दोधारमा बाँचु कति, दोधारमा बाँचु कति, हर गीतमा चित्कार छ, चित्कार छ, जीवन भनौँ त घात छ।
सिद्धान्त खड्का। नेपाल स्टारमा दोस्रो चरणका लागि इटहरीबाट छानिएका 15औं प्रतियोगी हुन् सिद्धान्त खड्का। उनी यसअघि नेपाल आइडलमा पनि सहभागी भएका थिए। उनका केही ओरिजिनल गीतहरू पनि सार्वजनिक भइसकेका छन्। उनले अडिसनमा तिमी र म बोलको गीत गाएका थिए। पहिलो गीतबाट निर्णायकको मन जितेका सिद्धान्तले दोस्रो पटक हिँड्दा हिँड्दै बोलको गीत गाएका थिए। उनलाई गायक रामकृष्ण ढकालले स्टेजमै पुगेर दोस्रो राउन्डका लागि छनौट गरेका थिए।
सधैँ तिमी मेरो मनमा आइदेऊ, चोखो माया सधैँ मलाई गर्देऊ। सधैँ तिमी मेरो मनमा आइदेऊ, चोखो माया सधैँ मलाई गर्देऊ। दिनले रातलाई, औँसीले पूर्णिमालाई गरे जस्तो माया तिमी मलाई गरिदेऊ। जुनीभरि म माया तिमीलाई गरिरहँ।
आदरणीय दर्शकवृन्द, तपाईँलाई यो भिडियो कस्तो लाग्यो? तपाईँलाई यी प्रतियोगीहरूमध्ये कसको आवाज मन पर्यो? कृपया कमेन्ट गर्नुहोस्। यस्तै भिडियोहरूका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्।
जीवन भनौँ त घात छ, मृत्यु भनौँ त श्वास छ, दोधारमा बाँचु कति, दोधारमा बाँचु कति, हर गीतमा चित्कार छ, चित्कार छ, जीवन भनौँ त घात छ। चित्कार छ, जीवन भनौँ त घात छ।